अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन, त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है, तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँ। तपाईँ प्रवक्ता भएको हुनाले तपाईँ पार्टीको प्रवक्ता भएको हुनाले भनेको समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि
पार्टीले होइन। यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय 4 तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ होइन। त्यसैले त्यो समय
त्यो अनि दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो।
होइन, होइन त्यसको त्यो आइसक्यो।
त्यो आइसक्यो, त्यो तपाईँ ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो त्यो कुरो।
हामीलाई महसुस भएको नि। पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष झाको आवाज भन्ने।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा तर्क बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
अलि अप्ठ्यारो भयो।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked, होइन। तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छे जवाब।
धन्यवाद।